धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले 5 वर्षभित्र मुलुकको परिवर्तन गर्ने बताउनु भएको छ। मदन भण्डारी मेमोरियल कलेजको 17औं वार्षिकोत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले जनताले अनुभूति गर्ने खालका काम गरी 5 वर्षभित्र मुलुकको विकास गर्ने बताउनु भएको हो। नयाँ गतिका साथ विकास निर्माण गर्नुपर्नेमा उहाँको जोड छ। मुख्यमन्त्री पौडेलले समृद्ध नेपाल र सुखी नेपाल'को अभियानलाई सबैले आत्मसात गर्नुपर्ने पनि बताउनुभयो। अहिले भाषणको बेला नभएर मुलुकको विकासमा लाग्नुपर्ने बेला भएको भन्दै गम्भीर भएर मुलुकको विकासमा एक हुन उहाँले आग्रह पनि गर्नुभयो। उहाँले नयाँ सृजनशील र उत्पादनशील विषयमा केन्द्रित हुन युवा विद्यार्थीहरूलाई सुझाव पनि दिनुभयो।
केही न केही त चेन्ज हुँदै जानु पर्यो नि, केही न केही त हामीले प्रगति गर्दै जानु पर्यो नि। सानै कुराबाट सुरु गरौँ, किन ठुलो लामै चौडो कुरा गर्ने भनेर मैले जहाँसुकै के भन्ने गरेँ भने आम रूपमा, सार्वजनिक रूपमा हामी 2 घन्टाको कार्यक्रम तय गर्छौँ। त्यो 2 घन्टाको कार्यक्रम तय गर्दा 1 घन्टाको समय हामी कहाँ दिन्छौँ भन्दाखेरि ड्यास कलमा दिन्छौँ अनि सम्बोधनमा दिन्छौँ। बोल्नुपर्ने जम्मा कार्यक्रम 2 घन्टाको छ। 2 घन्टामा सबैले चाहिँ नि 15-20 जनाले 3-3 मिनट चाहिँ नि सम्बोधन गर्ने अनि ड्यास कल गर्ने चाहिँ नि आधा घन्टासम्म ड्यास कल गरेको कार्यक्रम दिन्छ। भनेपछि अनि हामी कहाँ छौँ त? हामीले त देश दुनियाँ पनि सबै धेरैले घुम्नुभएको छ, देख्नुभएको छ। सबै ठाउँमा चितवनमा म धेरैचोटि गएँ र पहिलोचोटि गएर मैले के भनेको थिएँ, म जहाँ जान्छु अब खादाको प्रयोग हुँदैन, यो त्यसको प्रयोग हुँदैन, पात, पिपलको पातको ब्याज बनाउन मैले भनेको थिएँ। उहाँहरूले अब पिपलको पात मकवानपुर र चितवनमा लगाउन सुरु गर्नुभयो।
कार्यक्रममा मुख्यमन्त्री पौडेलले पत्रकार भवानीश्वर गौतमलाई मदन भण्डारी राष्ट्रिय पत्रकारिता पुरस्कार 2075 प्रदान गर्नुभयो। रु 25,000 राशि रहेको उक्त पुरस्कार हरेक वर्ष शिक्षा क्षेत्रमा योगदान पुर्याउने पत्रकारलाई प्रदान गरिँदै आएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।